राख्ने हो त भ्रष्टाचार? पुरै फाल्ने हो, पुरै।
दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोस्। आज माघ 29 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित आजको समाचारमा जानकारी दिनेछौँ। दलका नेताहरूको चुनावी अभियान कहाँ कहाँ पुग्यो, कै ठाउँ झडप त कै ठाउँ उम्मेद्वार लखेटिँदै गाउँ गाउँमा पसेका उम्मेद्वारलाई जनताले आफ्ना माग सम्बोधन हुँदा लखटेका खबर पनि आएका छन्। कै ठाउँ भने मतदातालाई थर्काउने काम पनि भएको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ भने मतदानको गोपनीयता भङ्ग गरे कडा कारवाही गर्ने निर्वाचन आयोगको घोषणा। गरम बन्दै झापा क्षेत्रमा 5 नेकपा एमाले र मतदाता बीच नोकझोक र चर्काचर्कीको अवस्था। देउवाले सम्बोधन नगर्दा डडेलधुरा काङ्ग्रेसलाई कस्तो पर्ला असर। गगन थापा टिमले कपी गर्यो ओलीको झोले स्टाइल, गगनलाई समर्थन गर्दा बाख्रा कराउने। दलहरूले जारी गरेको प्रतिबद्धता पत्र 5% पनि कार्यान्वयन भएन। कुलमान घिसिङको भनाई, मैले देउवा र ओली भेट्दैमा तरङ्गित नहुनुहोला, फेरि काङ्ग्रेस एमालेसँग मिल्न गल्ती दोहोऱ्याउँदिन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। विश्वप्रकाश शर्माको प्रश्न 2064मा चाहिँ गल्ती गर्ने कि 2070मा चाहिँ विवेक पुर्याउने? तोकिएको मितिमा निर्वाचन हुनेमा ढुक्क। देशको नेतृत्व गर्न योग्य हुनलाई मधेस आएको गगन थापाको दाबी। नेकपा एमाले दुबो जस्तै हो, कसैको डाहाले नासिँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली, हामी तारामा पुगिसके सूर्यभन्दा माथि हुन्छौँ, प्रचण्डको दाबी। रवि घन्टी बजाउँदै सडकमा प्रचण्ड पार्टी प्यालेसमा रमाउँदै दुर्घटनामा ज्यान गुमाएकाहरूका आफन्तद्वारा रामेछापमा प्रदर्शन। स्थिति तनावपूर्ण बन्दा प्रहरले हान्यो असुर ग्यास। प्रचण्डको दाबीले कस्तो पार्ला फागुन 21 को निर्वाचनलाई असर। रासोपाको चुनावी सभा धनगढीबाट सुरु हुने, रवि र बालेनले सम्बोधन गर्ने कार्यक्रम तय। वीरगञ्जमा बालेनले गरे रोड सो। जेनजी आन्दोलनमा झुम्का कारागारबाट फरार रहेका 8 जना कैदीबन्दी पक्राउ। दुर्गा प्रसाई अझै भन्छन् निर्वाचन हुने दिन्न। पूर्व राजा ज्ञानेन्द्र शाहको भित्रभित्रै यस्तो चलखेल। फागुन 2 गते हुनेछ काठमाडौँमा महासङ्ग्राम। र गगन थापा, ओली, प्रचण्ड, बालेन र हर्कमा को छ त परिपक्व? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अहिलेसम्म जारी भएका चुनावी प्रतिबद्धता कुनै पनि राजनीतिक दलहरूले 5% पनि कार्यान्वयन नगरेको बताएका छन्। पूर्वका जिल्लाहरूमा चुनावी अभियानका लागि हिजो बिहान झापा पुगेका अध्यक्ष कुलमान घिसिङले भद्रपुरमा पत्रकारहरूसँग गरेको संक्षिप्त कुराकानीमा उनले यस्तो बताएका छन्। राजनीतिक दलहरूले लागू गर्न नसकेको चुनावी प्रतिबद्धता पत्र जारी गर्नुको कुनै अर्थ छैन। कार्यान्वयन गर्ने खालको चुनावी प्रतिबद्धता पत्र दलहरूले ल्याउनुपर्छ र त्यसैले उज्यालो नेपाल पार्टीले देशको समृद्ध र सुशासनलाई प्रमुख प्राथमिकतामा राखी कार्यान्वयन गराउने किसिमको प्रतिबद्धता पत्र ल्याउँदैछ। त्यो प्रतिबद्धता पत्र अबको 2-3 दिनभित्र सार्वजनिक गर्ने अध्यक्ष कुलमान घिसिङले बताएका छन्। यो देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, जनताले चुनेर पठाएका धेरै नेताहरूले नेतृत्व पनि गरे, तर यो देशमा समृद्ध र सुशासनको कुनै कुरा कहिले पनि पुरा नभएको बताउँदै अध्यक्ष घिसिङले भने देशको विकास, समृद्ध र सुशासनको विषयलाई अब हामीले अगाडि बढाउनुपर्छ। अब नयाँ नेतृत्वले भ्रष्टाचार मुक्त समाज, विभेद रहित समाज, देशमा युवाहरूलाई रोजगारीको व्यवस्था र देशलाई अर्थतन्त्रमा आत्मनिर्भर बनाउने परिकल्पना बोकेर हामी अगाडि बढिसकेका छौँ। उज्यालो नेपाल पार्टीले डेलिभर दिने पार्टी हो। हामी भाषण र गफ होइन, काममा र परिणाममा विश्वास गर्छौँ। परिणाम लिएर आएको पार्टीलाई आम जनताले विश्वास गर्नुपर्छ र नेतृत्वमा चुनेर पठाउनुपर्छ। हिजोको जेनजी आन्दोलनको जुन एउटा माग थियो त्यो मागलाई सम्बोधन गर्नलाई र यो देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउनका लागि नयाँ नेतृत्व र नयाँ सोच भएकालाई छान्नुपर्ने कुलमान घिसिङको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक काङ्ग्रेस र नेकपा एमालेसँग समीकरण नगर्दा सिङ्गो पार्टी पंक्ति उत्साहित भएको बताएका छन्। म्याग्दी पुगेका प्रचण्डले पार्टीको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस एमालेसँग मिल्ने गल्ती नगर्दा 77 जिल्लामा नै पार्टीका नेताहरू खुसी देखेको बताए। उनले भने, तपाईँहरू पनि यहाँ खुसी नै भएको देखेँ मैले। केमा खुसी भने पार्टीले अहिले काङ्ग्रेससँग र एमालेसँग समीकरण गरेन, आफ्नै खुट्टामा एक्लै चुनाव।
लड्ने भनेर आँट गर्यो भन्नेमा सामाजिक सञ्जालमा मिल्न लाग्यो रे भन्ने पनि आउँछ। तपाईहरू झसङ्ग हुनुहुन्छ होला होइन, नेतृत्वले फेरि खुट्टा छोड्छ कि क्या हो भनेर। म दृढताका साथ भन्न चाहन्छु, हामी कसैसँग पनि बैशाखी टिक्नेवाला छैनौँ, कसैसँग पनि यो पटक समीकरण गर्नेवाला छैनौँ र गर्दैनौँ। उनले ढुक्कसँग निर्वाचन अभियानमा अगाडि बढ्न आफ्ना नेता कार्यकर्तालाई आग्रह गरेका छन्। तपाईहरूले पनि जिल्लामा नेपाली काङ्ग्रेसभित्र के के भइराखेको छ हेरिराख्नु भएकै छ होला। केन्द्रमा विशेष महाधिवेशन भयो, शेरबहादुर देउवा एकातिर, गगन थापा सभापति हुनुभयो। एमाले भित्र पनि महाधिवेशन के के भयो, के के कसले जित्यो कसले हार्यो तपाई हामीले देखिराखेका छौँ। त्यसको असर जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, इलाका इलाकामा परेको छ। उनले आफूले सबैसँग संवाद गरिराख्ने नीति लिएको बताएका छन्। हामीले सबैसँग कुनै न कुनै रूपले संवाद पनि गरिराख्ने, कसैसँग चाहिँ कुनै एउटा पक्षसँग दुश्मनी र अरूसँग मात्रै मित्रता भन्ने तरिका नअपनाइकन राष्ट्रको पक्षमा, जनताको पक्षमा, समृद्धको पक्षमा, भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा खडा हुन सक्ने चाहे सक्न चाहे काङ्ग्रेसभित्र हुने चाहे एमाले भित्र हुन्, उनीहरूसँग सहकार्य पनि गरिराख्ने, तर अहिले समीकरण चाहिँ नगर्ने, यो चुनाव एक्लै लड्ने हामीले नीति लिएका छौँ। कहिलेकाहीँ आफूले शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग भेट्यो भन्दैमा तरङ्गित नहुन समेत उनले आग्रह गरेका छन्। राष्ट्रलाई एकताबद्ध गर्ने र राष्ट्रलाई अर्को दुर्घटनामा पर्नबाट जोगाउने मुख्य जिम्मेवारी नेकपाकै भएको उनको दावी छ। उनले चुनावसम्म सबैले मेहनत गरे एक नम्बर पार्टी बनेर हिजोका कमी कमजोरी सच्याउँदै फेरि निकास दिने काम गर्ने प्रचण्डको भनाइ छ। फागुन 21 गतेको निर्वाचन तोकिएकै समयमा हुने भएकाले सबैले ढुक्कका साथ चुनावी प्रचार प्रसारलाई तीव्रता बनाउन र जनतालाई आफ्ना एजेन्डाहरू सुनाउन समेत प्रचण्डले आग्रह गरेका छन्। फागुन 21 गतेको निर्वाचन ढुक्क हुनुहोस्, समयमै हुन्छ र भयरहित वातावरणमा हुन्छ, यसमा दुई मत छैन। तर जनतालाई बुझाउनु पर्ने आफ्ना एजेन्डाहरू र आफूले गर्ने कामबारे पनि तीव्र गतिमा अगाडि बढ्न उनले आग्रह गरेका छन्। जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सुनिश्चित भएकाले प्रचार प्रसार अभियानमा द्रुत गतिमा अगाडि बढ्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देशको नेतृत्व गर्न योग्य हुनलाई मधेसबाट चुनाव लड्न लागेको बताएका छन्। उनले आफू सहरमा जन्मेको, पहाड बुझेको तर मधेसलाई राम्ररी बुझ्न बाँकी भएकाले यसपटक सर्लाही क्षेत्र नम्बर 4बाट चुनाव उठेको बताएका छन्। बुधबार सर्लाही क्षेत्र नम्बर 4 आयोजित कार्यक्रममा उनले भने, जुन दिनसम्म मधेस मैले थाहा पाउँदिन, मधेसमा म डुब्दिन, मधेसको माटोलाई आफ्नो बनाउँदिन, त्यो दिनसम्म देशको नेतृत्व गर्न योग्य हुन्न भन्ने ठानेर म मधेस झरेको हुँ। उनले यहाँ आउने, चुनाव जित्ने, त्यसपछि गएर बेपत्ता हुने आफ्नो चरित्र नरहेको स्पष्ट पारेका छन्। कुनै पनि ठाउँबाट चुनाव लडेर बेपत्ता हुने आफ्नो स्वभाव नरहेको थापाको जिकिर छ। त्यो भएको भए काठमाडौँबाट तीन तीन पटक निर्वाचित भएर चौथो पटक फेरि चुनाव लड्न आऊ भन्ने वातावरण बन्दैन थियो होला। थापाले मधेसका 32वटा निर्वाचन क्षेत्रमध्ये 5 वर्षमा सर्लाही क्षेत्रमा 4लाई एक नम्बर प्रदेश, एक नम्बर क्षेत्र बनाउने थापाको दावी छ। मैले कसैलाई चुनौती दिएको होइन, तर यति विश्वास लिएर भनेको छु कि 5 वर्ष तपाईँको सांसद भइरहँदा मधेसमा 32वटा क्षेत्र छ। बाँकी रहेको 31वटाबाट राष्ट्रिय पार्टीका राष्ट्रिय नेताहरू चुनाव लड्दै हुनुहुन्छ। उनले भने, मेरो सबैलाई चुनौती भन्ने भाषा राम्रो हुँदैन, तर सबैलाई यहाँबाट के भनिरहेको छु भने मैले भने यो 5 वर्षभित्र प्रतिस्पर्धा गरौँ। सर्लाहीको क्षेत्रमा 4 32वटा क्षेत्रमध्येको एक नम्बर क्षेत्र बनाउन सकेन भने त्यो बेलामा म सबै मूल्य चुकाउन तयार छु। उनले आफूले यो कुरा यत्तिकै नबोलेको दावी गरेका छन्। गएको 18-20 दिनदेखि आफ्ना थुप्रै शुभेच्छुकहरू मैदानमा रहेर विभिन्न अध्ययन अनुसन्धान गरिरहेको थापाले स्पष्ट पारे। कोही कृषिका साथीहरू हुनुहुन्छ, कृषिको जस्तै शिक्षाको आउनु भएको छ, स्वास्थ्यको आउनु भएको छ, सूचना प्रविधिको आउनु भएको छ, सिँचाइको आउनु भएको छ। यी कोही पनि साथीहरू मैले कसैलाई पनि मेरोमा आइदेऊ भनेर सेवा शुल्क तिरेर ल्याएको होइन। यी सबैजना कोही पढाउँछन्, कोही आफ्नै व्यवसाय गर्छन्। यी मेरो माया लागेका हुन्। मैले जीवनमा कमाएको भनेको केवल मेरो सम्पत्ति भनेकै यही साथीभाइ हुन्। साथै सर्लाही क्षेत्र नम्बर 4बाट आफूले बहुमतका साथ जितेर सर्लाही नम्बर 1 मधेसको एउटा नम्बर 1 केन्द्रबिन्दु बनाउन समेत गगन थापाले आश्वासन बाँडेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापाको गौरुदहका बासिन्दाले नेकपा एमाले दुबो जस्तै पार्टी भएकाले कहिले ननासिने बताएका छन्। झापा क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने गौरादहमा मतदाताहरूसँग भेट गर्न पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मतदाताहरूले एमाले दुबो जस्तै ननासिने र नमासिने पार्टी भएकाले कहिले पनि कसैको डाहाले कमजोर नहुने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चार आली चोकमा पुग्दा नेकपा एमालेको जराको रूपमा आम मतदाता रहेकाले ढुक्क हुन ओलीलाई गौरादहवासीहरूले आग्रह गरेका छन्। झापा क्षेत्र नम्बर 5 का लागि आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार रहेका एमाले अध्यक्ष ओली हिजो बुधबार गौरादहका विभिन्न टोलमा केन्द्रित भएका थिए। बुधबार डिट्ठा चोक, हाँसखोरा, मादल डाँडा, ग्वालडुब्बा, पुरानो ग्वालडुब्बा, बैराती, जामबाडी, ठकठके, जुरोपानी लगायतका बासिन्दालाई अध्यक्ष ओलीले भेट गर्ने कार्यक्रम रहेको थियो। 4 दिनदेखि अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्रका बस्तीमा पुगिराखेका छन् र मतदाताहरूलाई आफ्ना एजेन्डा सुनाइराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा झापा क्षेत्र 5को माहौल अझै गरमाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभाका वरिष्ठ नेता बालेन शाहको प्रमुख पौरूमा प्रतिस्पर्धा रहने यो क्षेत्रलाई धेरैले चासोको रूपमा हेरिरहँदा दुवैपक्ष अहिले मतदानको मन जित्ने होडबाजीमा हिँडेका छन्। कुनै पनि प्रतिस्पर्धामा नडगमगाउने एमाले अध्यक्ष केपी शर्मा ओली पनि यो पटक भने आफ्नो निर्वाचन क्षेत्रमा सूक्ष्म तवरले मतदाता आकर्षित गर्नका लागि भ्याइ नभ्याइ छ। यो क्रममा ओलीले विगतकै जस्तै मतदान आकर्षित गर्न घर घरमा ग्यास पुर्याउने आश्वासन बाँडिरहेको देखिन्छ। बालेन शाह पनि मनोनयन यता पटक पटक झापा पुगिसके। उनले पनि झापामा पुगेर मतदातालाई आकर्षित गर्ने प्रयास गरेका छन्। बालेन सुकुम्बासी समस्याको सवालमा उठेका प्रश्नको जवाब दिँदै आफ्नो धारणा स्पष्ट पार्ने कोसिसमा देखिएका थिए। पछिल्लो पटक झापा पुगेर बालेन शाह अहिले मधेस प्रदेशतर्फ फर्किएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने अझै केही दिन निर्वाचन क्षेत्रमै रहने जनाइएको छ। यो आधारले पनि ओली आउँदो निर्वाचन सहज नहुने ठम्माइमा रहेको बुझ्न कठिन छैन। बालेनको चुनौतीले ओलीमा हारिन सक्ने त्रासले डेरा जमाएर बसेका छन्। पछिल्लो समय मतदातामा आएको चेतना र मत परिवर्तनकै कारण 6 पटक संसदीय निर्वाचन जितेका र पटक पटक प्रधानमन्त्री भइसकेका ओली अहिले कार्यकर्ताहरूबाटै प्रश्नले घेरिन थालेका छन्। नेकपा एमाले नेता र मतदाताबीच नोकझोक र चर्का चर्कीको अवस्था समेत बनेको छ। मंगलबार साँझदेखि सामाजिक सञ्जालमा केपी शर्मा ओली मतदाताको प्रश्नबाटै र्याक र्याक्ती भएको भिडियोहरू सार्वजनिक भइराखेका छन्, जहाँ एक मतदाताले 3 पटक प्रधानमन्त्री भइसक्दा पनि सुकुम्बासी समस्याको हल गर्न नसकेको भनेर प्रश्न गर्छन्। यसपछि एमाले नेता र मतदाताबीच नोकझोककै स्थिति बनेको दृश्यमा देख्न सकिन्छ। ती मतदाता सुरुमा ओलीमाथि आक्रोश प्रकट गर्दै प्रश्न गर्छन्, 3-3 पटक प्रधानमन्त्री हुनुभयो, धनी पूर्जा नक्सा दिलाउन सक्नु भएन, अब सक्नुहुन्छ? ओलीले जवाब दिन्छन्, सुरु भएको छ कि छैन? त्यसपछि मतदाताले फेरि प्रति जवाब फर्काउँछन्, सुरु भएर हुन्छ, नक्सा पुर्याउनु पर्यो, धनी पूर्जा पाउनु पर्यो, कम्तीमा पनि हामीले पनि ब्याङ्कमा राखेर खुसीले खान, ब्याङ्कमा राखेर पैसा निकालेर खुसीले खान पाउनु पर्यो। ओलीले थप प्रक्रिया भइराखेको भन्दै अब केही समय पर्खिन आग्रह गर्छन्। तर फेरि मतदाता ओलीमाथि प्रति जवाब फर्काउँदै भन्छन्, तपाईँ 3-3 पटक प्रधानमन्त्री भइन्जेल पर्ख्यौँ, अब कतिन्जेल पर्खिने? मतदाताको यो सवाल जवाबले ओलीलाई नै असहज पारेको देख्न सकिन्छ। यसपछि नेकपा एमालेकै एक नेताको कसलाई धनी पूर्जा र नक्सा चाहियो, म कहाँ आउने भन्दै मतदातामाथि हप्की दप्की गरेको भिडियोमा देख्न सकिन्छ। जो मतदातामाथि हप्की दप्की गर्ने माथि नेकपा एमालेकै स्थायी नेता तथा गौरदह नगरपालिका 4 का वडा सदस्य रहेको पाइएको छ। झापा मात्रै होइन, सुकुम्बासी समस्या मुलुकभरिको समस्या हो। सुकुम्बासीको समस्यालाई ओलीका प्रमुख प्रतिस्पर्धी बालेन शाहले पनि चुनावी एजेन्डा नै बनाएका छन्। नेताहरूले विगतका निर्वाचनमा पनि सुकुम्बासीलाई सधैँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएका थिए, तर चुनाव जितेपछि सुकुम्बासी समस्याको यथोचित हल गर्न उनीहरू गम्भीर नबनेको आरोप लागिरहेको छ। जग्गाको सन्तुलित वितरण तथा सुकुम्बासी पहिचानमा दलीय प्रभाव रहँदा अझैसम्म वास्तविक सुकुम्बासीहरूले न्याय पाउन सकेको देखिँदैन। यसपटक झापा क्षेत्र नम्बर 5 का मतदाता यस्तै विषयहरू उठाएर पुराना दल र प्रतिनिधिहरूलाई अविश्वास प्रकट गरिराखेका छन्। यस्तैमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि यही घानमा पर्ने खतरा देखिएको छ। फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा ओली यतिखेर मतदाताहरू माझ घर घरमा रिझाउन पुगेका छन्, तर मतदाताहरूले नै उल्टै प्रश्न सोधेपछि ओली ठूलो तनावमा घेरिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले धनगढीबाट चुनावी सभा सुरु गर्ने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रासोपाले मास प्रदर्शन सहितको जनप्रदर्शन गर्न लागेको हो। रासोपाले धनगढीबाट सभा सुरु गर्न लागेको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। उक्त सभामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह संयुक्त रूपमा सहभागी हुने र सम्बोधन गर्ने कार्यसूची रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह यही फागुन 6 गते कैलाली जिल्लाको धनगढी पशुपति टोल महोत्सव स्थलमा जनसम्बोधनको कार्यक्रम रहेको छ। रासोपाले कम्तीमा 7 स्थानमा ठूला सभा गर्ने तयारी गरेको छ। प्रदेश स्तरीय र उक्त सभा कहाँ कहाँ हुनेछन् भनेर रासोपाले अहिलेसम्म खुलाएको भने छैन। यसअघि रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह छुट्टा छुट्टी हिँडिरहेकोमा अब संयुक्त रूपमा सम्बोधन गर्ने गरी पार्टीले तयारी थालेको छ। वरिष्ठ नेता बालेन शाहले एकपटक कोशी प्रदेशका पहाडी जिल्ला हुँदै सुदूरपश्चिमका जिल्ला समेत पुगिसकेका छन्। उनी अहिले मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा केन्द्रीकृत भएर सभाहरूलाई हेरिरहेका छन् र निहालिरहेको अवस्था छ, जसले गर्दा ठूला दलहरूलाई निकै ठूलो धक्का लाग्ने सङ्केत देखिसकेको छ। फागुन 21 गतिको निर्वाचनमा ठूला दलहरूलाई पछार्दै नयाँ शक्तिहरू उदयमान हुने सम्भावना प्रबल देखिएपछि यतिखेर दलहरूमा निकै त्रास भयरहित रूपमा यतिखेर उनीहरू डराएको अवस्था छ र आरोप प्रत्यारोप लगाइराखेका छन्, घोचपेच चलिरहेकै छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पोखरामा बुधबार प्रतिनिधि सभा निर्वाचनको प्रचारमा दुई फरक दृश्य देखिए। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घन्टी बजाउँदै सडक परिक्रमा गरिरहेका थिए भने अर्कोतिर नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टी प्यालेसको बन्द हलभित्र कार्यकर्तालाई सम्बोधन गर्दै थिए। दुवै नेताले आफूलाई नयाँ विकल्पका रूपमा प्रस्तुत गरे। दुवैले भ्रष्टाचार र कुशासन अन्त्य गर्ने दावी गरे, तर पोखरामा देखिएको उनीहरूको शैली, समय व्यवस्थापन र मतदाता भेट्ने तरिका भने एकअर्कासँग ठ्याक्कै विपरीत थियो। प्रचण्डको कार्यक्रम बिहान 9 बजे तय थियो, तर काठमाडौँबाट पोखरा आउने उडान ढिलाइ हुँदा उनी 11 बजेपछि मात्रै त्यहाँ उत्रिए। पोखराको एउटा पार्टी प्यालेसमा जम्मा भएका कार्यकर्तालाई करिब 15 मिनट सम्बोधन गरेपछि उनी म्याग्दीतर्फ लागे। उनले ठूला सभा भन्दा घरदैलो अभियानलाई प्राथमिकता दिन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। भ्रष्टाचार विरुद्ध आफूले लडाईँ लडेको उल्लेख गर्दै प्रचण्डले अरू नेताले आफूलाई उस्तै देखाएर युवालाई भ्रममा पारेको आरोप लगाए। भ्रष्टाचार विरुद्ध लड्ने पनि उस्तै, भ्रष्टाचारलाई संरक्षण गर्ने पनि उस्तै भनेर युवालाई भ्रम दियो। उनले भने, तर जेनजी युवाले बुझिसकेका छन्। उनी आफ्नो पार्टीलाई नै अभिभावक र सबैभन्दा नयाँ सोच र भिजन भएको पार्टीको रूपमा चित्रण गर्दै सँगै लोकतान्त्रिक गणतन्त्रको प्रवर्धन पनि आफूहरू नै भएको दावी गरेका छन्। तर पार्टी प्यालेसको हल बाहिर पोखराको सडकमा त्यो सन्देशको प्रत्यक्ष परीक्षण देखिँदैन थियो। त्यो दिन दिउँसो 1 बजे रवि लामिछाने भने तालचोकबाट हेम्जासम्म घन्टी यात्रामा निस्किए। उनी निर्धारित समयमै पोखरा पुगेका थिए। गाडीमा सवार लामिछाने घन्टी बजाउँदै हात हल्लाउँदै अगाडि बढ्दा सडक छेउ दर्शकको भिड देखिन्थ्यो। कार्यकर्ता र समर्थकले दिएको फुलगुच्छा उनका हातमा थुप्रै थियो। बिन्दवासिनी मन्दिरमा टीका थापेपछि पछि पृथ्वी चोकमा उनले संक्षिप्त सम्बोधन गरे। त्यहीँ उनले पोखराकै सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको मुद्दा स्मरण गरे, जसमा उनी 84 दिन कास्की प्रहरी हिरासतमा बस्नु परेको थियो। 84 दिन मलाई कालकोठघरीमा राखिँदा तपाईँको आँखा भिजेको मैले बिर्सेको छैन। आज म न्यायको लागि आएको छु, व्यक्ति रविका लागि होइन, देशको भविष्यका लागि हो। लामिछानेले उद्योग धन्दा बन्द गरेर युवालाई विदेश पठाउने र देश टाट पल्टाउनेहरूलाई हिसाब किताब गरिने चेतावनी समेत दिएका छन्। सडकमा उभिएकी एक महिलाले भ्रष्टाचारमा मुछिएका नेता र सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूमाथि कारबाहीको माग राख्दा उनले छोटो जवाब दिए, हुन्छ। साँझतिर पोखरामा दिन सकिएको थियो, तर दुई नेताले छोडेको छाप फरक फरक थियो। प्रचण्डको बेलामा अनुशासित कार्यकर्ता थिए, तर रविको जस्तो क्रेज देखिँदैन थियो। लामिछानेको यात्रामा भने कार्यक्रमभन्दा दृश्य आफै सन्देश बनेको थियो। लामिछानेले 2079को निर्वाचनमा 21 सिट जिते पनि पर्याप्त नभएको स्वीकार गर्दै यसपटक बहुमत आवश्यक भएको बताए। यो कुशासन र कुशासन बीचको लडाईँ हो, उनले वारपार हुने चेतावनी दिएका छन्। प्रचण्ड भने आफूहरूको पक्षमा बिस्तारै लहर बढ्दै गएको भन्दै आफू आफू खुसी भए। नयाँ र पुरानाको बहस चलिरहेका बेला उनले पार्टीको चुनाव चिन्ह तारामा भोट हाल्न मतदातालाई सिकाउनु पर्नेमा चुनौती समेत थपिएको बताउने गरेका छन्। र दुवै दृश्य देख्दा सबैलाई अचम्म समेत लागेको थियो र फागुन 21 गतेको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्ने गरी आफूहरू तयारी अवस्थामा रहेको नेताहरूले बताउने गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कुनै पनि किसिमबाट मतदाताको कुनै पनि किसिमबाट मतदाताको गोप्यता भङ्ग गर्न नपाइने व्यवस्था छ। निर्वाचन आचार संहिता 2082 को दफा 4 मा मतदाताको गोप्यता भङ्ग गर्ने कार्य गर्न नहुने भनिएको छ। अन्यथा मतदाताको गोपनीयता भङ्ग गरे कारबाही हुनेछ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 9 मा मतदाताले मत सङ्केत गरिसकेपछि अरूलाई देखाउन नपाइने व्यवस्था छ। मतदाताको गोप्य स्थलभन्दा बाहिर गएर मत सङ्केत गर्न पनि पाइँदैन। आफूले कसलाई मत दिएको भनेर सार्वजनिक गर्न नहुने समेत व्यवस्था रहेको छ। यस्तो कार्य गरेको अवस्थामा सम्बन्धित व्यक्तिलाई मतदान अधिकृतले 15,000 सम्म जरिमाना गर्न सक्छ। निर्वाचनमा संलग्न निर्वाचन अधिकृत, मतदान अधिकृत, कर्मचारी, अनुगमनकर्ता, सुरक्षाकर्मी वा निर्वाचन कार्यमा संलग्न कुनै पनि व्यक्तिले गोपनीयताको भङ्ग गर्न हुँदैन। यस्तो कार्य गरेको खण्डमा 25,000 रुपियाँसम्म जरिमाना तिर्नुपर्नेछ। साथै निर्वाचन अधिकृत, मतदान अधिकृत, कर्मचारी वा सुरक्षाकर्मीको हकमा भने गोपनीयता भङ्ग गरेको अवस्थामा सम्बन्धित सेवा सम्बन्धी ऐन अनुसार समेत कारबाही हुने निर्वाचन आयोगले जनाएको छ। पछिल्लो समयमा मिडियाबाजी गरेर मतदाताहरूको भङ्ग गरेको भन्दै मत भङ्ग गरेको भन्दै यतिखेर सरकारले कडा निगरानीका साथ हेरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। शीर्ष नेताहरूलाई चुनावी परिणामका कारण तनाव बढ्न थालेको देखिन्छ। नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध राजनीतिक आक्रमण सुरु गरिसकेका छन्, तर के सर्वसाधारणले उनीहरूको कुरा सुन्ने धैर्यता राख्लान्? यो सवाल भने पेचिलो बन्ने देखिन्छ। यद्यपि पूर्व प्रधानमन्त्रीदेखि अन्य नेताहरूले राजसभा विरुद्धको प्रहारलाई नियमित र निरन्तर बनाउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढिरहेको छ। राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनमाथि सर्वसाधारणले धेरै भरोसा गरिरहेको देखिन्छ। तर बालेन किन यसरी रुचाइने पात्रमा परिरहेका छन्, यसको प्रष्ट जवाब भने देखिन्न। तर सर्वसाधारणमा रहेको यही क्रेजका कारण शीर्ष नेताहरू त्रासमा देखिन्छन्। दुई पूर्व प्रधानमन्त्रीहरूले राजसभामाथिका प्रश्नहरू पेचिला बनाइरहेका छन्। उसो त यसरी प्रश्न गर्नेमा दुई नेता मात्रै भने देखिँदैनन्। नेपाली काङ्ग्रेसको रिफर्म गर्दै अगाडि बढ्छौँ भनेका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई पनि तनाव भने चुलिएको देखिन्छ। उनीहरूले पनि निशाना राजसभातर्फ नै केन्द्रीकृत गरेको देख्न सकिन्छ। उनीहरूले राजसभामाथि निशाना किन साधिरहेका छन्? यो प्रश्नको जवाब भने निर्वाचनको परिणामले पक्कै पनि दिने दावी गरिन्छ। नेताहरूले राजसभा र विशेषतः बालेन विरुद्ध नै प्रहारलाई तीव्र पारेका छन्। केहीले त चुनावलाई समेत केही समय धकेल्ने प्रयास समेत भइरहेको आरोप लगाइरहेका छन्। तर सरकारले चुनाव सम्पन्न गराउने बहानामै जेनजी आन्दोलनको वास्तविकतामाथि सौदाबाजी गर्न थालेको चर्चा बढेको छ। चुनाव बनाउनका लागि सरकारले जेनजी आन्दोलनको वास्तविकता बाहिर नल्याउने तयारी तीव्र पारेको छ भने दलहरूले पनि यसलाई हतियार बनाउने वा चुनाव केही समयपछि सार्ने भन्ने विवाद चर्किँदै गइराखेको छ। राजनीतिक दलका शीर्ष नेताहरू डराएका देखिन्छन्। फागुन 21 का लागि तय भएको निर्वाचनबाट आफ्नो पक्षमा नतिजा नआउने मात्रै नभई चुनाव उभार नै अन्यत्रै पुग्ने खतरा नेताहरूले देख्न थालेका छन्। एकाध बाहेक समानुपातीतर्फको मत कमजोर बन्ने र शक्तिको बाँडफाँड समेत अनौठो बन्ने सम्भावनाका कारण पनि नेताहरू डराइरहेको अवस्था छ। चुनावलाई हतियार बनाएर सत्ताको भर्याङ बनाउन कठिन हुने देखिएकै कारण उनीहरू राजनीतिक रूपमा अनेक लालछना लगाइरहेका छन्। यद्यपि राजसभासँग देखिने गरी राजनीतिक एजेन्डा र देश निर्माणको खाका भने सार्वजनिक भइसकेको छैन।